मैले भनेको हर्क साम्पाङले के भनिरहेछन् भनेदेखि नि यसरी बिल्लीबाठ चाहिँ नपार्दै हौ सुकुम्बासीहरूको भन्दैछन्। हर्क साम्पाङजीले भन्नुभयो भने उसले सुन्छन् पनि। पहिले तपाईँहरूले अनि रिसर्च गरेका 33वटा घर परिवार जसको चाहिँ अरू ठाउँमा हर्क साम्पाङभन्दा बढी सम्पत्ति छ, ती 33जनाको हर्क साम्पाङभन्दा बढी सम्पत्ति छ। अब हर्क आफूभन्दा बढी सम्पत्ति भएका सुकुम्बासीलाई
होइन, कोही सर्वहारा नेता यो देशमा छ भने त हर्क साम्पाङ मात्रै रहेछ भन्ने कुरा त क्लियर भएन।
प्रमाणित भइसक्यो। त्यही भनेको
अहिले मान्छेहरू छ नि हर्क साम्पाङलाई ट्रोल गर्ने यति रमाएका छन् क्या, तर तिनीहरूले आफ्नै भाग्यमाथि ट्रोल गरिरहेछन्।
त्यही हो, त्यो बिस्तारै बिस्तारै बुझ्छ।
तपाईँको 2 तोला सुन छ, 2 देखि 4 तोला सुन छ भने उनको नाममा जमिन पनि छैन, घर पनि छैन, होइन?
त्यही त
दाइकै घरमा बसिरहेछन्, दाइकै घरमा खाइरहेछन्। अब अहिले त अलिअलि आउला तलब।
मैले भनिहालेँ, यो 33जना अहिले सुकुम्बासी जुन छ नि, मैले अहिले कथित
तर उनले के भनेर रहेछन् सुन्नु न, जबसम्म देशको जनताहरू धनी हुँदैनन् तबसम्म कुनै नेतालाई धनी हुने छुट छैन भनेको छ।
हो त कति राम्रो कुरा
तर अहिलेको मान्छेहरूको पर्सेप्सन के छ भने धनी हुन पाइन्छ नि, धनी भएर के फरक पर्छ, हामी गरिब हुनुपर्ने नेता भयो भन्दैमा भन्छन् क्या। तर उनले के भन्छन् भने देशका जनताहरू सबै धनी नहुन्जेलसम्म नेताहरू पनि नेताहरूलाई धनी हुने छुट छैन। त्यो सोचमा फरक चाहिँ छैन ल भन्नुहोस् त।
सोच। त्यही त मैले भनेको। अब अस्ति मैले तपाईँलाई के भन्थेँ, हर्क साम्पाङ भनेको यस्तो भने मैले भन्थेँ नि त। अब तपाईँले यो भनिसकेपछि के हो थाहा छ, महेन्द्र मल्लको याद आयो क्या।
अब यो भन्यो भने
महेन्द्र मल्ल राजाले सबैले खाना खाइसकेपछि खान्थे क्या त्यहाँनिर। महेन्द्र मल्ली भनेर राजा थियो नि त होइन? होइन, तपाईँले हेर्नुभयो भने त्यो मध्यकालमा त्यही त होइन, उनले चाहिँ माथिबाट हेर्थे, कसैको घरमा आगो धुवा नलाग्यो भने त्यो घरमा के भएछ, किन खाना, पहिले त धुवाँ आउँथ्यो खाना पकाउँदाखेरि त, त्यो घरमा धुवाँ आएन गएर हेरेर त्यहाँ किन खाना पकाएन तिनीहरूले भनेर भन्थ्यो अरे।
55 झ्याले दरबार बनाउने होइन के यो न के सरी
हेर्नुहोस् है, बिचरा सबैको घरमा धुवाँ आएछ, सबैले खाए भनेर अनि बल्ल खान्थे होइन। सबैले खाना खाइसकेपछि खाना राजा महेन्द्र मल्ल भन्ने भयो होइन।
महेन्द्र मल्लले यो नौतले दरबार बनाउने कि नौतले दरबार कि कुन हो?
होइन, त्यो त अब म अरू अरू प्रकाश के अरे ककलले बना त्यही त मान्छे हेर्ने ठाउँ त अब उको दरबारहरू अनेक अनेक कुन कुन हुन्छ, उनीहरू आफ्नो दरबारहरू जो जो राजा भयो त्यसको घरलाई आफ्नो दरबार बनाउँथ्यो क्या पहिले।
होइन, त्यहाँबाट हेरेर चाहिँ त्यो हेर्ने कि
राजा जो भयो त्यसले आफ्नो जुन घर हुन्थ्यो त्यसलाई दरबार बनाउँथ्यो, त्यो सिस्टम त्यस्तो थियो पहिले होइन।
आफ्नै घरलाई दरबार
अहिले नारायण आफ्नै घरलाई बनाउने गर्थ्यो क्या। त्यो पुरानो इतिहास हेर्नु हो भने। अब मैले के भन्न खोजेको भने तपाईँलाई, अब
भनेपछि बालेन एक स्टेप ब्याक हट्छ न हर्कले भनेपछि।
त्यो
तर
होइन हर्कले मैले हिजो लेखेँ क्या, नेपाली सेना अनि यो अहिलेको बालेन्द्र, फेरि रवि भनेको होइन मैले, फेरि बालेन्द्र एन्ड कम्पनी र रवि के अरे हर्क साम्पाङ तिनवटा ग्रुप मिल्नुपर्छ, नत्र राष्ट्र गुम्न आँटिसकेको छ है, होसियार हो भनेर मैले हिजो एउटा स्ट्याटस लेखेँ, धेरै लेखमा कमेन्ट गर्नुभएको छ। मैले अनि हर्क साम्पाङले लाई केही पऱ्यो भने हर्क साम्पाङसँग भन्नुहोस्, तपाईँहरू त बाध्यता हुन्छ, किन सेनालाई प्रधानमन्त्रीलाई बाध्यता होला विदेशी शक्तिको कुनै कुरा मानिदिनु पर्ने, त्यस्तो अवस्थामा मानिदिनु पर्ने भयो, यसलाई जोगाउनुहोस् भन्यो भने जस्तै एकपल्ट गिरिजाप्रसाद कोइरालाले गरेको थिएँ क्या, एउटा कुनै निर्णय मन्त्री परिषद निर्णय गर्न आँटेका थिए, गिरिजाबाबुले के अमित शेरचनलाई बोलाएर यस्तो हुन खोज्दैछ, तपाईँले त्यहाँ रोक्नुहोस् है भनेर भन्नुभयो अरे क्या। अनिखेर छक्क पऱ्यो नि त। अनिखेर होइन तपाईँको मन्त्रीहरूलाई तपाईँ भन्नुहोस्, मेरो मन्त्रीलाई म भन्छु रोकिहाल्छु नि भन्दा होइन मन्त्रीलाई नसुनाउनु, नेपाली सेना नभएको अस्ति देश कोल्याप्स हुन्थ्यो भनेर मैले भनिदिइरहेको थिएँ। 24 गते नै देश अर्कोले हातमा गइसक्थ्यो नेपाली सेना नभएको भए। यो बुझ्नु न, खालि नेपाली सेना त्यति हेर्न पाइँदैन के, नेपाली सेना नभएको भए 24 गते नै देश कोल्याप्स भइसक्थ्यो, यो त बुझ्नुहोस्। अब अझ तपाईँलाई मैले नयाँ कुरा भनेको छु, अहिले पनि यो छ नि बालेन्द्र शाहको 2 वर्ष 5 वर्ष भन्छ नि, 2 वर्ष उसको मेन टार्गेट हो, तर यति फास्ट काम गर्दैछ कि 13 महिनाभित्र उसले काम सकाउँछ। र अबको 13 जोडिराख्नु, आज कति गते हो, अबको 13 महिना पछाडि बालेन प्रधानमन्त्री रहँदैनन्।
11 गते सेनाले त्यत्रो सहयोग गरेको छ अनिखेरि
त्यही सेनाकै कारणले त गर्दैन, सेनाको ट्याक्स कुरा हुन्छ। अब यो तपाईँलाई 4जना मान्छे हेर्नु है, नेपाली काङ्ग्रेसको जिम्मा गगन थापालाई लगाउनु पर्ने छ अन्तर्राष्ट्रिय पोलिसी, एमालेको जिम्मा विद्यादेवी भण्डारी लगाउनु पर्नेछ, त्यो हुँदैछ। हेर्नुहोस् दुईवटा। अब यो गगन थापा लगाउनु चाहिँ कहिलेसम्म हुन्छ भने 4-5 महिना पछाडि यिनीहरूले महाधिवेशन के गर्ने नियमित महाधिवेशन त्यतिखेरसम्म हुन्छ। अनि अब यो कति दिन लाउँछन्, अब विद्यादेवी भण्डारीलाई त्यहाँ पुऱ्याउँछन्, अरू कम्युनिस्टहरूको के अरे प्रचण्ड भइहाले। यो तिनवटा मध्ये लास्टमा गएर प्रचण्ड र विद्यादेवी भण्डारीलाई मिलाउनु पनि प्रयास गर्दैछन्। अनि यो गगन थापाको हुन्छ, त्यस पछाडि रासोपाको र गगन थापाको च्यानल फिट हुन्छ। अनि यो सबै कुरा अब के हुन्छ भन्ने कुरा राजा ज्ञानेन्द्रलाई थाहा छ, यो चारजनालाई थाहा छ है, विद्यादेवी भण्डारीलाई थाहा छ, गगन थापालाई थाहा छ, प्रचण्डलाई थाहा छ, राजा ज्ञानेन्द्रलाई थाहा छ। तर मलाई चाहिँ थाहा छैन नि। फेरि मलाई एकजना गाविस सदस्यले भन्थे, सर सिंहदरबार गाउँ गाउँमा पठाएको भनेको सिंह मात्रै गाउँमा पठाएका छन् झगडा गर्नलाई, दरबार चाहिँ त्यहीँ लगेर राखेका छन् भनेर भन्थे क्या। त्यो रिस थियो मान्छेलाई त, सिंह मात्रै पठाएका छन् गाउँ गाउँ त खालि झगडा गर्नलाई, गाउँपालिका नगरपालिका सिंहदरबार अब गाउँमा गयो भने त्यो भरे होइन रहेछ त्यहाँ दरबार। अब त्यो यति रिसाएर त भन्नु नहुने हो।
जे होस्, सुदन गुरुङ सुदन
तर अहिले पनि काङ्ग्रेस कम्युनिस्टहरूले आन्दोलन गर्न व्यापारीसँग चन्दा उठाउँछन्, अहिले पनि उठाउँछन्। मलाई भन्दैन, पहिले त कति उठाउँदै उठाउँथे, उठाएको त मलाई थाहा छ नि, म पनि कुनै पार्टीमा लागेको थिएँ होइन। अनि व्यापारीहरू चन्दा दिन्छन्, व्यापारी चन्दालाई के गरेर राख्छन् थाहा छैन, तर दिएका हुन्छन्, चुनाव गर्न चन्दा दिन्छन्। अनि त्यो अरू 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 नेताले के अरे भन्नु, अब तपाईँले अलिक मन पराउने नेता भनेको योगेश भट्टराई, योगेश भट्टराईले चन्दा लिएर चुनाव उठ्न हुन्छ, अनि उसले चन्दा लिएर अलिकति चुनाव खर्च गर्नु हुँदैन, पानी किन्नु हुँदैन हो नि।
मैले कहाँबाट मन पराउनु त्यो बैगुनी केटोलाई फेरि?
त्यही पनि अब तपाईँ मैले भनेको नि टिभीमा हेर्नेहरूले कतिले मन पराउँछन्, त्यही भएर भनिदिएको।
त्यस्तो बैगुनी केटोलाई मैले कहाँबाट मन पराउनु?
त्यो बैगुनी केटो भनेको त उसले हो नि त, फेरि तपाईँले केपी बाले भनेको।
कसले?
अनि तपाईँ बैगुनी केटो भन्ने शब्द तपाईँलाई मन पराउँछ, तपाईँ केपी बाको समर्थक हो नि त, भन केपी बाको समर्थक भयो नि। तपाईँलाई बैगुनी केटो शब्द तपाईँलाई मन पऱ्यो, त्यो त शब्द आयो कसले? केपी बाले। अनि केपी बाको समर्थक तपाईँ हुनुभयो नि त।
होइन, त्यो उपनाम जसले राखे हो, हामीलाई पनि त्यसबाट बोलाउँदा सजिलो लाग्यो, त्यति हो।
त्यही त मैले त्यही बैगुनी केटोले नै ढुङ्गा हानेर राजनीति गरेको भनेर टिभीमा भनेपछि मैले त्यो हर्क साम्पाङलाई भनेँ 2 वर्ष अगाडि, उनीहरूले ढुङ्गा हानेर भन्छन्, तपाईँले चाहिँ ढुङ्गा बोकेर गर्दै हुन्छ, यो चाहिँ हर्कवाद बन्छ भनेर भनिदिएको आइडिया होइन। यो सबै कुरा यसो हेर्नुभयो भने तर अहिलेको अवस्थामा नेपाली सेना के अरे रासोपाभित्रको बालेन्द्रको ग्रुप, शाहको ग्रुप र हर्क साम्पाङ तिनवटा शक्ति 2-3 वर्ष मिलेर अगाडि बढ्यो भने नेपाल देश, हामी नेपाली पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने रहन्छ।
यो यो सुन्नु
यदि तिनवटा शक्ति बिचमा कसैले फाटो ल्याइदियो भने
अनि राजा नि चाहियो नि, राजा पनि त मिल्नु पर्ला नि।
होइन, राजाको कुरा यिनीहरू मात्रै भए पनि हुन्छ।
डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ डाक्टर साहब? मेरो फोटो त सामाजिक सञ्जालभरि सुनै सुनले भरिएको पो आयो त आज।
त्यही थियो पहिले, अनि त्यस्तो सबभन्दा राम्रो त्यही लाग्यो, लेटेस्ट पनि त्यही हो फोटो तपाईँको फेरि।
अस्ति एआईले बनाइदिएको फोटो
अब स्वर्णयुगमा सुन्नलाई भयो त अब।
स्वर्णिम युगमा होइन सुन लागेको फोटो सबले सेयर गर्दैछन्।
सबभन्दा पहिले तपाईँलाई ह्याप्पी बर्थडे भन्नु पऱ्यो होइन।
Thank you sir, thank you.
सबैको अब यो टेलिभिजन हेरिरहनु भएकोहरूले पनि अथवा युट्युब च्यानल हेरिरहनु भएकोहरूले पनि तपाईँलाई पक्कै पनि ह्याप्पी बर्थडे भन्नु नै हुन्छ होइन। बर्थडेमा अब
क्या भन्ने, हिजै भनिसक्नुभयो अग्रिम शुभकामना भनेर एकजना साथीले युट्युबमा हिजै कमेन्ट गरिसक्नुभयो।
त्यस्तो छ, धेरै आइसक्यो होइन।
कसरी थाहा पाउनुभयो फेरि? हिजो त कसैले विस गरेको थिएन।
होइन, त्यसो उसमा आउँछ नि त भोलि कसको कसको बर्थडे भनेर, त्यस्तो होला।
त्यही त
त्यो पनि विदेशबाट भयो भने छिटो अलिकति अगाडि आउँछ होला।
अगाडि आउँछ। अब आज सुकुम्बासी बस्तीमा टेरर छ, हामी यता कता रमाइलो गर्ने भन्ने सोचिरहेछौँ, उनीहरू कता अब सिफ्ट गर्ने भनेर झोलो कुम्लो बोरिया बिस्तर बाँधिरहेछन्। हुन त 33 जनाको चाहिँ विभिन्न ठाउँमा, काठमाडौँभित्रै, काठमाडौँ बाहिर, विभिन्न जिल्लामा, ललितपुरमा होइन उनीहरूको जग्गा भएको भन्ने कुरा आयो। 291 जना मध्ये 33 जनाको चाहिँ विभिन्न ठाउँमा जग्गा जमिन भएको भन्ने कुरा आयो। तर अब अहिले उनीहरू त्राइमाममा छन्, बाँकी चाहिँ त्यो जग्गा भएकाहरू त हिजै राति समाचार आए पछाडि बोरिया बिस्तर बाँधेर हिजै राति हिँडेछन्। कति त
होइन होला त के हिँड्थ्यो उनीहरू, नेता नेरी गयो होला बरु।
धेरै हिँडिसके होइन, बोरिया बिस्तर बाँधेर हिँडिसके धेरै, हिजै राति हिँडिसके गाडीमा सामान हालेर। केही मान्छे अहिले प्याक गर्दैछन्। योपालि चाहिँ बिचराहरू हामी लड्न सक्छौँ भन्ने लागेन छ, सबैजना चाहिँ जहाँ भए पनि अब टाउको लुकाउँछौँ भनेर जान थालेछन् सर।
मैले देखेको चाहिँ तपाईँले 33 जना भन्नुभयो नि, त्यो लिस्ट मलाई पनि आयो, सबै भाइरलै भइरहेछ। ट्याक्कसँगले भोलि बिहानदेखि पहिले त्यो 33वटा घर मात्रै भत्काउने
यस, एकदम ठिक कुरा।
है। अनि हर्क साम्पाङले भनेको कुरा हुन्छ, किन मैले हर्क साम्पाङ
होइन, 33वटा घर भत्काउने होइन नि सर, त्यो 33 जना त च्याप्प समातेर जेलमा हाल्यो नि।
होइन, त्यो पनि ठिकै छ, बसे। अब त्यसो अर्को सरकारले के गर्यो यताउता गर्यो, अब तपाईँले त च्याप्पसँगले हाल्ने भए त अर्को तपाईँलाई इलेक्सनमा काण्ड सुनाउलाई त बतास कम्पनीवाला काण्ड कस्तो गजबको छ होइन। अब त्यो हाल्दैन क्या उनीहरू, नेता मन्त्री सबै त्यो यहाँ मिलेको हुन्छ, मेरो यहाँ नेता छ भन्छन्। अब त्यो नेताहरू त त्यही त।
के भने शेखर गोल्छालाई समातिसक्यो अनिखेरि यत्रो ठुलो बिचौलियालाई समातिसक्यो नि, के अरे सरी व्यवसायी, बिचौलिया भन्न मिलेन।
अब यो सबै हेर्नुभयो भने होइन व्यवसाय अब त्यो त होइन, भित्र होइन, यहाँ पैसा बाँडेपछि जे पनि हुनसक्छ भनेर सोचेँ। अब तर अहिले अब त्यो पैसा बाँड्दा हुँदो रहेछ भन्ने खालको स्थिति सिर्जना भयो। त्यो सबैलाई किनेको छु भन्थे तिनीहरू पहिले, तर सेनालाई किन्न सकेन नि, त्यति भएको कुरा। सेना बिक्री भएन भन्नुहोस् न, यस्तो कुरा चाहिँ होइन। अब तपाईँले के हो भनेदेखि यो यस
यो सेनाको सरकार हो, यो सेनाको सरकार हो र?
होइन, सेनाले त्यो केपी ओलीलाई सुरक्षा दिएर त्यहीँ राखिरहेको भए त यो सरकार हुन्थ्यो अहिले। केपी ओलीलाई बालुवाटारमै राखिरहेको भए, सेनाले भुटुटुटु गोली हानेर 100 मात्रै मारिदिएको भए र केपी ओलीलाई हाम्रो नेता पो हो त्यो त यहाँको राष्ट्रवादी भनेर राखिदिएको भए अहिले यो सरकार हुन्थ्यो हुन्थ्यो भन्नु न तपाईँ आफै, अनि सकिएन कुरो हो।
हुँदैन थियो, पक्कै पक्कै हुँदैन थियो नि।
मलाई म मेरो ज्यान बचाइदियो भनेर 5 मिनट नबसेको म मर्थेँ भने होइन। केपी मैले भनेको होइन, केपी ओलीले आफैले मिडियामा भनेको छन्, 5 मिनट मैले ढिलो गरेँ मलाई मार्थे,
5 मिनट
ढिलो भन्दाखेरि उसले त्यसो भन्छन्। हेर्नुहोस्, अब त्यसरी ज्यानको बाजी लगाएर राजनीति गर्ने अनि प्रधानमन्त्री भएपछि ज्यान जान्छ भने डराउने, अनि यस्तो खालको नेता हो त त्यो भन्नु न। अब त्यसो भए तपाईँलाई मैले त्यही भएर सेना छ त देश टिकिरहेको छ भन्नु, म त्यो व्याख्या तपाईँलाई 2-3 घन्टा लगातार गर्न सक्छु। अब कुरा के आयो भने मैले भनेको हर्क साम्पाङले के भनिरहेछन् भनेदेखि नि यसरी बिल्लीबाठ चाहिँ नपार्दै हौ सुकुम्बासीहरूको भन्दैछन्। हर्क साम्पाङजीले भन्नुभयो भने उसले सुन्छन् पनि। पहिले तपाईँहरूले अनि रिसर्च गरेका 33वटा घर परिवार जसको चाहिँ अरू ठाउँमा हर्क साम्पाङभन्दा बढी सम्पत्ति छ, ती 33जनाको हर्क साम्पाङभन्दा बढी सम्पत्ति छ। अब हर्क आफूभन्दा बढी सम्पत्ति भएका सुकुम्बासीलाई
होइन, कोही कोही सर्वहारा नेता यो देशमा छ भने त हर्क साम्पाङ मात्रै रहेछ भन्ने कुरो त क्लियर भएन।
प्रमाणित भइसक्यो, त्यही भनेको
अहिले मान्छेहरू छ नि हर्क साम्पाङलाई ट्रोल गर्ने यति रमाएका छन् क्या, तर तिनीहरूले आफ्नै भाग्यमाथि ट्रोल गरिरहेछन्।
त्यही हो। त्यो बिस्तारै बिस्तारै बुझ्छ।
तपाईँको 2 तोला सुन छ, 2 देखि 4 तोला सुन छ भने उनको नाममा जमिन पनि छैन, घर पनि छैन, होइन?
त्यही त
दाइकै घरमा बसिरहेछन्, दाइकै घरमा खाइरहेछन्। अब अहिले त अलिअलि आउला तलब।
मैले भनिहालेँ, यो 33जना अहिले सुकुम्बासी जुन छ नि, मैले अहिले कथित
तर उनले के भनेर रहेछन् सुन्नु न, जबसम्म देशको जनताहरू धनी हुँदैनन् तबसम्म कुनै नेतालाई धनी हुने छुट छैन भनेको छ।
हो त, कति राम्रो कुरा।
तर अहिलेको मान्छेहरूको पर्सेप्सन के छ भने धनी हुन पाइन्छ नि, धनी भएर के फरक पर्छ, हामी गरिब हुनुपर्ने नेता भयो भन्दैमा भन्छन् क्या। तर उनले के भन्छन् भने देशका जनताहरू सबै धनी नहुन्जेलसम्म नेताहरू पनि नेताहरूलाई धनी हुने छुट छैन। त्यो सोचमा फरक चाहिँ छैन ल भन्नुहोस् त।
सो त्यही त मैले भनेको। अब अस्ति मैले तपाईँलाई के भन्थेँ, हर्क साम्पाङ भनेको यस्तो हो भने मैले भन्थेँ नि त। अब तपाईँले यो भनिसकेपछि के हो थाहा छ, महेन्द्र मल्लको याद आयो क्या।
अब यो भन्यो भने
महेन्द्र मल्ल राजाले सबैले खाना खाइसकेपछि खान्थे क्या त्यहाँनिर, महेन्द्र मल्ली भनेर राजा थियो नि त होइन। होइन, तपाईँले हेर्नुभयो भने त्यो मध्यकालमा त्यही त होइन, उनले चाहिँ माथिबाट हेर्थे, कसैको घरमा आगो धुवा नलाग्यो भने त्यो घरमा के भएछ, किन खाना, पहिले त धुवाँ आउँथ्यो खाना पकाउँदाखेरि त, त्यो घरमा धुवाँ आएन गएर हेरेर त्यहाँ किन खाना पकाएन तिनीहरूले भनेर भन्थ्यो अरे।
55 झ्याले दरबार बनाउने होइन के यो न के सरी
हेर्नुहोस् है, बिचरा सबैको घरमा धुवाँ आएछ, सबैले खाए भनेर अनि बल्ल खान्थे होइन। सबैले खाना खाइसकेपछि खाना राजा महेन्द्र मल्ल भन्ने भयो होइन।
महेन्द्र मल्लले यो नौतले दरबार बनाउने कि नौतले दरबार कि कुन हो?
होइन, त्यो त अब म अरू अरू प्रकाश के अरे ककलले बना त्यही त मान्छे हेर्ने ठाउँ त अब उको दरबारहरू अनेक अनेक कुन कुन हुन्छ, उनीहरू आफ्नो दरबारहरू जो जो राजा भयो त्यसको घरलाई आफ्नो दरबार बनाउँथ्यो क्या पहिले।
होइन, त्यहाँबाट हेरेर चाहिँ त्यो हेर्ने कि
राजा जो भयो त्यसले आफ्नो जुन घर हुन्थ्यो त्यसलाई दरबार बनाउँथ्यो, त्यो सिस्टम त्यस्तो थियो पहिले होइन।
आफ्नै घरलाई दरबार
अहिले नहेरेर आफ्नै घरलाई बनाउने गर्थ्यो क्या त्यो पुरानो इतिहास हेर्नुभयो भने। अब मैले के भन्न खोजेको भने तपाईँलाई, अब
भनेपछि बालेन एक स्टेप ब्याक हट्छ न हर्कले भनेपछि।
त्यो
तर
होइन हर्कले मैले हिजो लेखेँ क्या, नेपाली सेना अनि यो अहिलेको बालेन्द्र, फेरि रवि भनेको होइन मैले, फेरि बालेन्द्र एन्ड कम्पनी र रवि के अरे हर्क साम्पाङ तिनवटा ग्रुप मिल्नुपर्छ, नत्र राष्ट्र गुम्न आँटिसकेको छ है, होसियार हो भनेर मैले हिजो एउटा स्ट्याटस लेखेँ, धेरैले त्यसमा कमेन्ट गर्नुभएको छ। मैले अनि हर्क साम्पाङले लाई केही पऱ्यो भने हर्क साम्पाङसँग भन्नुहोस्, तपाईँहरू त बाध्यता हुन्छ, किन सेनालाई प्रधानमन्त्रीलाई बाध्यता होला विदेशी शक्तिको कुनै कुरा मानिदिनु पर्ने, त्यस्तो अवस्थामा मानिदिनु पर्ने भयो, यसलाई जोगाउनुहोस् भन्यो भने जस्तै एकपल्ट गिरिजाप्रसाद कोइरालाले गरेको थियो क्या, एउटा कुनै निर्णय मन्त्री परिषद निर्णय गर्न आँटेका थिए, गिरिजाबाबुले के अमित शेरचनलाई बोलाएर यस्तो हुन खोज्दैछ, तपाईँले त्यहाँ रोक्नुहोस् है भनेर भन्नुभयो अरे क्या। अनिखेर छक्क पऱ्यो नि त, अनिखेर होइन तपाईँको मन्त्रीहरूलाई तपाईँ भन्नुहोस्, मेरो मन्त्रीलाई म भन्छु रोकिहाल्छु नि भन्दा होइन मन्त्रीलाई नसुनाउनुहोस्
त्यो त देश जोगाउनको लागि अनि सेनाले नेपाल सरकारलाई थाहै नदिकन एसपिपी त पास गर्यो होइन, एसपिपी माग गर्यो नि त,
है। ल तपाईँले रक्षा मन्त्रालयबाट नआएको गर्दैन, तपाईँ फेरि त अल्टा गर्थ्यो फेरि के कानुन बुझ्नु न। रक्षा के भन्छ, मन्त्री परिषदको निर्णय मार्फत रक्षा मन्त्रालयले सेनालाई भन्यो, सेनाले पठाउने हो चिठी।
खोइ त त्यो चिठी
अनि त्यो दुईपल्ट त गरिसकेको थियो, अहिले पनि नवीकरण नगरेको के?
क्याबिनेट डिसिजन खोइ त कहिले गर्यो त?
अनि त्यो त पहिलेको चिठी त हालिसकेको छ नि त उनीहरूले।
तपाईँले भने जस्तो हो, सरकारले गरेको निर्णय खोइ त?
अनि सरकारले गरेको निर्णय त सरकारको माग्नु पऱ्यो नि, तपाईँले कसैले सूचना अधिकार मागेको छ?
हामीले मागिरहेछौँ त, हामीले मिडिया मार्फत मागिरहेछौँ नि, पटक पटक
खोइ कोसँग माग्नुहुन्छ? त्यो कसैले मागे, तपाईँले मागे दिँदैन त्यसरी।
मागे मात्रै हो र।
पहिले तपाईँलाई थाहा छ कि राजा ज्ञानेन्द्रको पालामा भएको त्यहाँ माइन्डको बुक छ कोहीसँग अहिले? देखाउनुहोस् त मसँग।
अब त्यो परको कुरा नगर्नु सर, एसपिपीकै सन्दर्भमा पनि
त्यतिखेर यस
देव गुरुङले भन्नुभएको छ परराष्ट्रमा जाँदाखेरि रक्षा देखाउँछ, रक्षामा जाँदाखेरि परराष्ट्र देखाउँछ, हामीले पटक पटक डकुमेन्ट मागिसक्यौँ, मलाई दिएको छैन भनेर भन्नुभएको छ उहाँले।
अनि अब त्यो सुन्नुहोस् न, त्यो मौखिक मागेर हुँदैन नि त, लिखित रूपमा माग्नु पर्यो।
उहाँ त त्यति बेला सांसद हुनुहुन्थ्यो, लिखित रूपमा माग्नु भएको छ उहाँले,
सूचनाको अधिकार सांसद भएर माग्नु पाइँदैन, नेपालको कानुन कहाँ छ? तपाईँ पत्रकार भएर त माग्नु पाउनुहुन्न।
लिखित।
सूचनाको हक अन्तर्गत रहेर सूचनाको हक अन्तर्गत तपाईँ माग्नु, कसैले मागेको छैन अहिलेसम्म। म त तपाईँलाई देखाउँछु, लु यसले माग्यो भने सूचनाको हक अन्तर्गत त्यो सांसद भएर माग्न पाइँदैन यहाँनिर स्वार्थ पूर्ता गर्नलाई। त्यो प्रो चाइनिज भनेर थापा पनि दिँदै दिँदैन त्यो तरिकाले। त्यो तपाईँले त्यही कुरा बरु उसले मागेको दिन्थ्यो, अमरेश सिंहले मागेको दिन सक्थ्यो होला।
होइन, प्रो चाइनिज प्रो अमेरिकन त्यो सेकेन्डरी कुरा हो कि, तर हामी सबै नेपाली नागरिक हो नि त।
तर अब तर होइन, त्यो नागरिकको हैसियतले मागेको छैन नि त।
नेपाली नागरिकको अधिकार सूचनाको अधिकार छ।
उसले तपाईँलाई गफ दिए, हेर्नुहोस्, ती मान्छेले गफ दिए किनभनेदेखि ती गफाडी हुन्। किनभने तपाईँलाई थाहा छ ती कति कति गफाडी हुन् ती भनेदेखि नि एमसिसी पास हुन दिने भने होइन, के गरे पास गराए गराए नि पार्टीबाट, अनि गफाडी होइन ती गफाडीको पत्ता लगाउनु तपाईँले कुन सिचुएसनमा के बोल्नु भन्नु, लतार्ने मान्छे लत्रिने मान्छे, अनि कसरी तपाईँले उसले चाहिँ यसो भने उसलाई नजिर, त्यो मान्छेको त नजिरै नदिनुहोस् क्या यहाँनिर।
त्यो त काङ्ग्रेसले लतार्यो नि।
किनभनेदेखि उनीहरूले बाहिर भन्ने त्यो कुन सिचुएसनमा कसलाई भने बेकुफ बनाउनु भने, बेकुफ बनाउन भन्ने पात्रहरूको
अनि सेनाले त्यही भनिदिए भए भइहाल्थ्यो नि त। सेनाले संसदीय समितिमा गएर हामीले पठाएको हौँ मानवीय सहायता हामीले माग्यौँ किन?
फेरि त्यो गलत कुरा, फेरि त्यो गलत कुरा। फेरि सेनाले त सुन्नु न, सेनाले चिठी छ त्यही त, सेनाले चिठी लेख्नुभन्दा अगाडि रक्षा मन्त्रालयको सेनालाई आउँछ क्या जानकारी, रक्षा मन्त्रालयले मन्त्री परिषदबाट निर्णय गरेर आउँछ, त्यो प्रक्रिया पुरा गरेको छैन।
ल भिडियो छ देखाइदिउँ। त्यो सेनाले भन्नुपर्छ नि त, यो त सेनाले सरकारले गरेको निर्णय भनेको छ त।
किन सेनाले मन्त्री परिषदको कुरा भन्छ, सेनालाई किन भन्छ त्यो? सेनाले त भन्नु पर्दैन नि त।
तपाईँलाई म त्यो के भन्छ स्न्यापसटै देखाइदिन्छु नि त, सरकार के भन्छ सेनाले गरेको एग्रिमेन्टको, त्यहाँ सरकार इन्भल्भ कहाँ छ देखाइदिनु न त।
होइन, म होइन, त्यो सेना भनेको नेपाल सरकार होइन, सबै कर्मचारी नेपालको तलब खाने सबै नेपाल सरकार हो नि। कस्तो कुरा तपाईँ सेना नेपाल सरकारै लेख्नुपर्छ, कस्तो कुरा गर्छ तपाईँले?
तर जे होस् देश जोगाउनको लागि उसले एसपिपी नै पास गर्छ भन्न खोजेको कि मैले सेनाले।
हो, अनि एसपिपी त पास भइसक्यो दुईपल्ट त, नवीकरण मात्रै नभएको भन्नु नि तपाईँ, त्यही कुरा गर्दै हुन्छ। मैले के भन्दैछु, तपाईँहरू खालि पास हुने कुरा गर्नुहुन्छ। दुई पटक रक्षा मन्त्रालय मार्फत चिठी पाएर सेनाले दुईपल्ट नवीकरण गरिसकेको, तेस्रोपल्ट नवीकरण गर्ने बेलामा मन्त्री परिषद नदिएको,
त्यही त सेनाले त्यो रक्षा मन्त्रालयको चिठी चाहिँ सेनाले सार्वजनिक गर्दै आफूमाथि लागेको दाग हट्थ्यो नि त। अहिले कत्रो बदनामी भएको छ।
कस्तो त्यो अर्थ होइन। तपाईँले यसो किन बदनामी हुने? त्यो बदनामी त
नेपाली सेनाले नेपाल सरकारलाई जानकारी नदिकन एसपिपी पास गरेको भनेर अहिले टिकटकमा हेर्नुहोस् त कत्रो भाइरल बनाइरहेछन्।
अनि त्यो त अब त्यो टिकटक बनाउने मान्छेहरूलाई त्यो टिकटकको उद्देश्य भिन्न। तपाईँ टिकटकको पछि लाग्नुभयो भने, सोसियल मिडियाको पछि लाग्नु भने तपाईँले पत्र पत्रिकामा लेखेछ त्यो कसैले?
तर मेरो देशकै सेनाप्रति मैले भरोसा गर्न सकिनँ भन्ने जस्तो कति मान्छेले फिल गरेका छन् नि त, किनभने नेपाल सरकारलाई जानकारी
होइन, त्यो फिल गरेको छैन, फिल गरेको छैन। नेपाली सेना नभएको अस्ति देश कोल्याप्स हुन्थ्यो भने मैले भनिदिइरहेको थिएँ। 24 गते नै देश अर्कोले हातमा गइसक्थ्यो नेपाली सेना नभएको भए। यो बुझ्नु न, खालि नेपाली सेना त्यति हेप्न पाइँदैन के। नेपाली सेना नभएको भए 24 गते नै देश कोल्याप्स भइसक्थ्यो, यो त बुझ्नुहोस्। अब अझ तपाईँलाई मैले नयाँ कुरा भनेको छु, अहिले पनि यो छ नि बालेन्द्र शाहको 2 वर्ष 5 वर्ष भन्छ नि, 2 वर्ष उसको मेन टार्गेट हो, तर यति फास्ट काम गर्दैछ कि 13 महिनाभित्र उसले काम सकाउँछ। र अबको 13 जोडिराख्नु, आज कति गते हो, अबको 13 महिना पछाडि बालेन प्रधानमन्त्री रहँदैनन्।
11 गते सेनाले त्यत्रो सहयोग गरेको छ अनिखेरि
त्यही सेनाकै कारणले त गर्दैन। सेनाको ट्याक्स पुरा हुन्छ। अब यो तपाईँलाई 4जना मान्छे हेर्नु है, नेपाली काङ्ग्रेसको जिम्मा गगन थापालाई लगाउनु पर्ने छ अन्तर्राष्ट्रिय पोलिसी, एमालेको जिम्मा विद्यादेवी भण्डारीलाई लगाउनु पर्नेछ, त्यो हुँदैछ। हेर्नुहोस् दुईवटा। अब यो गगन थापा लगाउनु चाहिँ कहिलेसम्म हुन्छ भने 4-5 महिना पछाडि यिनीहरूले महाधिवेशन के गर्ने, नियमित महाधिवेशन त्यतिखेरसम्म हुन्छ। अनि अब यो कति दिन लाउँछन्, अब विद्यादेवी भण्डारीलाई त्यहाँ पुऱ्याउँछन्, अरू कम्युनिस्टहरूको के अरे प्रचण्ड भइहाले। यो तिनवटा मध्ये लास्टमा गएर प्रचण्ड र विद्यादेवी भण्डारीलाई मिलाउनु पनि प्रयास गर्दैछन्। अनि यो गगन थापाको हुन्छ, त्यस पछाडि रासोपाको र गगन थापाको च्यानल फिट हुन्छ। अनि यो सबै कुरा अब के हुन्छ भन्ने कुरा राजा ज्ञानेन्द्रलाई थाहा छ, यी चारजनालाई थाहा छ है, विद्यादेवी भण्डारीलाई थाहा छ, गगन थापालाई थाहा छ, प्रचण्डलाई थाहा छ, राजा ज्ञानेन्द्रलाई थाहा छ। तर मलाई चाहिँ थाहा छैन नि फेरि गर्ने के हुन्छ अरे। हेर्नुहोस् है, अब त्यो फेज चाहिँ के हुन्छ त्यो सोच्नु पर्ने। सुदन गुरुङले राजीनामा दियो अरे, अब के हुन्छ अरे, के हुन्छ,
सुदन गुरुङलाई कोप भाजनमा पारे नि त सर, हेर्नु न।
कसरी के को बाधा पऱ्यो, उसको आफ्नो ड्युटी पुरा गरे। अभिमन्युको अहिले इतिहासमा कति नाम छ, अभिमन्यु चक्रव्यूहमा फसेको सुन्नुभएको छैन?
भनेपछि सुदन गुरुङ अभिमन्यु बने।
अभिमन्यु बनाए नि। अब त्यति भएपछि अभिमन्युसम्म बन्न पाए कम हो इतिहासमा, महाभारतको युद्धमा। अब ती चारजना मैले अघि नाउँ भनेको छु नि, ती चारजनालाई कसरी सेटलमेन्ट गर्दैछ त्यो प्लानको यो चाहिँ एउटा कास्टिङ हो क्या, मध्यान्तर भएकै छैन। अब 13 महिना पछाडि त्यो मध्यान्तर हुन्छ।
कसले गर्छ सेटल चाहिँ? कसले? सेनाले गरिदिने?
कसले गर्छ होइन, सेनाले किन गर्छ?
अनि कसले गर्ने?
सेनाले त बचाइदिने हो नि
कसको हातमा? सेनाले बनाइदियो त होइन, के सेनाले बनाइदियो सरकार हो भन्छन् यसलाई फेरि कतिपय मान्छेहरू।
त्यो होइन। अब सेनाले, मैले तपाईँलाई भनिहालेँ, यदि केपी ओलीलाई बचाइदिएको भए सेना यो सरकार हुँदैन त नि, सेनाले बनाइदिएको भयो नि त, भोट त जनताले हाले हो नि त। केपी ओलीलाई बचाइदिएको भए, मन्त्रालय सिंहदरबार बचाइदिएको भए, यो चुनाव हुन्थ्यो, सुशीला कार्की प्रधानमन्त्री हुन पाउँथिन्?
हात मात्रै नउठाइदिएको भए पनि केही फरक पर्दैन थियो।
हो,
उनीहरूले हात उठाइदिएको कारणले नै त्यो सबै भएको। सेना मुख दर्शक बनेको कारणले संसद भवन जल्यो।
भएको होइन हो।
सेना मुख दर्शक बनेको कारणले गर्दा, सेना मुख दर्शक
हात उठाएको नभने हात बाँधेर बस्यो भन्नु न, हात उठाएको भने फेरि के हुन्छ अर्को?
बनेको कारणले गर्दा
मुख दर्शक बसेको होइन, देश बचाउनलाई कुटनीति खेलेको, यसलाई त्यसरी भन्नुहोस्। मुख दर्शक भन्न मिल्दैन। मानवीय क्षति नगर्ने गरी, मानवीय क्षति 10 15 1-2 लाख 1-2 हजार मान्छे मरुन्, 1-200 मान्छे अझै थप मरुन्, अनि हामी सेना आउँछ भनेर तयार भएर बसेकोलाई माऱ्यो भने अर्को माथि आउँछ, हामीलाई बदनाम गरेर नेपालै कोल्याप्स गर्छ भनेर हामी सेना बदनाम हुनु हुँदैन भनेर उनीहरू चुप लाएर बसेको, यति नै हो। नत्र उसलाई त राष्ट्रियताको भावना थिएन र, सिंहदरबारको माया थिएन र,
होइन, उसलाई चुप लाग भनेको थियो होला, चुप लाग्यो, त्यति हो नि कुरा।
होइन। त्यो चुप
अघिल्लो दिन भारतीय जेनरल आएर चाहिँ दूतावास छिरेको, दूतावासमा को को भेट्न गएको भन्ने समाचार लेखेका छन्। ती समाचार लेख्नलाई अहिलेसम्म कारवाही गर्दैनन्।
भएको कुरा लेखेर के कारवाही गर्छन् त?
अनि भने पछाडि बुझिहाल्छ त, जसले हात बाँध भन्यो उसले हात बाँध्यो। अब यो कुरा गर्दाखेरि मान्छेले ए नचाहिने कुरा गरिस्, नचाहिने हल्ला गरिस् भन्छन्, अनि के गर्ने होइन?
अब एउटा
अनि त्यो सुदन गुरुङले पैसा चाहिँ कहाँबाट कमाएछन् सर?
बालेनजीको
जेनजी आन्दोलन पछाडि झ्यामका झ्याम जग्गा सग्गा सब किनेर छन्, सेयर पनि जेनजी आन्दोलन पछाडि, गाडी पनि जेनजी आन्दोलन पछाडि, ब्याङ्क ब्यालेन्स पनि झ्यामका झ्याम होइन।
त्यही होइन आन्दोलन तपाईँले अब त्यो होइन त्यही त, तर 19 रोपनी जग्गा कतिमा किनेको थियो त?
19 रोपनी जग्गा पनि गृहमन्त्री हुनु 5 दिन अगाडि 6 लाख कि 7 लाख।
त्यही त सल्लाह सरला भनेपछि हामीलाई आन्दोलन अहिले पनि काङ्ग्रेस कम्युनिस्टहरूले आन्दोलन गर्न व्यापारीसँग चन्दा उठाउँछन्, अहिले पनि उठाउँछन्। मलाई भनिदिनु, पहिले त कति उठाउँदै उठाउँथे, उठाएको त मलाई थाहा छ नि, म पनि कुनै पार्टीमा लागेको थिएँ होइन। अनि व्यापारीहरू चन्दा दिन्छन्, व्यापारी चन्दालाई के गरेर राख्छन् थाहा छैन, तर दिएका हुन्छन्, चुनाव गर्न चन्दा दिन्छन्। अनि त्यो अरू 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 नेताले के अरे भन्नु, अब तपाईँले अलिक मन पराउने नेता भनेको योगेश भट्टराई, योगेश भट्टराईले चन्दा लिएर चुनाव उठ्न हुन्छ, अनि उसले चन्दा लिएर अलिकति चुनाव खर्च गर्नु हुँदैन, पानी किन्नु हुँदैन हो नि।
मैले कहाँबाट मन पराउनु त्यो बैगुनी केटोलाई फेरि?
त्यही पनि अब तपाईँ मैले भनेको नि टिभीमा हेर्नेहरूले कतिले मन पराउँछन्, त्यही भएर भनिदिएको।
त्यस्तो बैगुनी केटोलाई मैले कहाँबाट मन पराउनु?
त्यो बैगुनी केटो भनेको त उसले हो नि त, फेरि तपाईँले केपी बाले भनेको।
कसले?
अनि तपाईँ बैगुनी केटो भन्ने शब्द तपाईँलाई मन पऱ्यो भने तपाईँ केपी बाको समर्थक हो नि त, भन केपी बाको समर्थक भयो नि। तपाईँलाई बैगुनी केटो शब्द तपाईँलाई मन पऱ्यो, त्यो त शब्द राखेको कसले? केपी बाले। अनि केपी बाको समर्थक तपाईँ हुनुभयो नि त।
होइन, त्यो उपनाम जसले राख्यो हो, हामीलाई पनि त्यसबाट बोलाउँदा सजिलो लाग्यो, त्यति हो।
त्यही त मैले त्यही बैगुनी केटोले नै ढुङ्गा हानेर राजनीति गरेको भनेर टिभीमा भनेपछि मैले त्यो हर्क साम्पाङलाई भनेँ 2 वर्ष अगाडि, उनीहरूले ढुङ्गा हानेर भन्छन्, तपाईँले चाहिँ ढुङ्गा बोकेर गर्दै हुन्छ, यो चाहिँ हर्कबाद बन्छ भनेर भनिदिएको आइडिया होइन। यो सबै कुरा यसो हेर्नुभयो भने तर अहिलेको अवस्थामा नेपाली सेना के अरे रासोपाभित्रको बालेन्द्रको ग्रुप, शाहको ग्रुप र हर्क साम्पाङ तिनवटा शक्ति 2-3 वर्ष मिलेर अगाडि बढ्यो भने नेपाल देश, हामी नेपाली पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने रहन्छ।
यो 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 सुन्नु,
यदि यो तिनवटा शक्तिबिचमा कसैले फाटो ल्याइदियो भने
अनि राजा नि चाहियो नि, राजा पनि त मिल्नु पर्ला नि।
होइन, राजाको कुरा यिनीहरू मात्रै भए पनि हुन्छ क्या। तपाईँ राजाको कहानी त मैले तपाईँलाई कहिले सुनाएको थिएँ भनेदेखि नि,
अनि राजा त अनि राजाप्रति त ठुलो आस्था रहेछ नि त रवि लामिछानेको पनि। उनले त हेर्नु त केस मुण्डनै गरेका रहेछन् होइन।
तपाईँलाई मैले पठाइदिएको थिएँ त लिएर,
तपाईँको राजा वीरेन्द्र बित्दाखेरि ऊ के अरे हाम्रो गायक रामकृष्ण ढकालसँगै दुईजनाले केस मुण्डनै गरेका छन्।
दुईजना भएर सँगसँगै फोटो।
राज संस्थाप्रति उनको अगाध ऊ रहेछ। अब राज संस्थालाई पनि अगाडि अगाडि उहाँहरूले बोकेर लानु पऱ्यो नि त होइन सर?
अहिले अब रवि लामिछाने केही चल्छ अहिले त्यहाँ
कहाँ होइन, रवि लामिछाने त अब त्यहाँ दोजो रोक्नु जाने होला नि त।
पार्टीभित्र? कहाँ? त्यो तपाईँले सुरुमा त चुनावको बेलामा अहिले के भन्छन्, म प्रधानमन्त्री बन्छु भन्नुहुन्थ्यो हर्कजीले, के भन्नु चुनावको एजेन्डा हो, अब चुनावको कुरा छोड्नुहोस् न, अब नयाँ कुरा गरौँ भने होइन। एसएका तामाङले के भनेको थियो, एयरपोर्टको एयरपोर्ट मलाई अब म धादिङको हेर्छु भने होइन एसए तामाङले।
होइन होइन होइन, यस्तो के छ, प्रधानमन्त्री बन्छु त केपी ओलीले नि भने, केपी ओलीलाई चाहिँ त्यो प्रश्न किन नसोधे मान्छेलाई?
त्यही त सोध्दैनन्।
ए होइन, जस्तो चुनावको अगाडि कोही तपाईँको युद्धमा होमिन जाँदैछ भने म मर्छु, म जित्न सक्दिनँ भनेर कोही जान्छ?
त्यही त
म मार्छु नै भनेर जान्छ नि त युद्धमा जाँदाखेरि त, म जित्छु नै भनेर जान्छ नि त।
मैले नै नेपालीहरूको सद्बुद्धि आयो भने 50 लाख समानुपातिक दियो भने यस्तो पार्टी हुन्छ, प्रधानमन्त्री हुनसक्छ मैले भने होइन तपाईँसँग। तर नेपालीहरूले के मान्छे चिन्नै चिनेनन्, हर्क साम्पाङ चिनेनन्, बिस्तारै तर चिन्दैछन् है अहिले। दार्चुलाले त चिनिसक्यो, त्यो दार्चुलाको कारण गर्दा इन्टरनेसनलमा चिनिसके। अब अरू मैले एकाडेमिक मान्छेहरू पहिले विरोध गर्ने मान्छेहरू जुन हुन्छ नि, एकाडेमिक मान्छेहरू पहिले चाहिँ हर्क साम्पाङ भन्थे, अहिले बिस्तारै त्यो हर्कबहादुरको किताब हेरेपछि होइन हौ धेरै पो काम गरिसकेको रहेछ हौ भनेर सुरुवात पो गरिसकेको रहेछ भनेर भने के भने त्यो भयो अहिले। तर अब अहिले तपाईँलाई सुन्नु न, मैले अस्ति एउटा 30 बुँदे दिएको थिएँ सुझाव,
बोली छुच्चो भएको हो हर्क साम्पाङ। होइन, हर्क साम्पाङको अलिक बोली छुच्चो भएको कारणले गर्दा चाहिँ बेसी आलोचकहरू बढ्यो।
होइन, बोली छुच्चो भन्दा पनि बोली छुच्चो के त्यस्तै बोली त दिनै पर्छ, नत्र टेर्दैनन् मान्छेले।
हुन त चिप्लो बोल्ने सिद्ध्याएको देश हो होइन।
त्यही त अनिखेर अनि त्यो खरो त खरो बोल्नुपर्छ, त्यो खरो बोल्ने सत्यता छ क्या।
अनि के अनि फेसबुक पनि उडाएको छन् होइन हर्क साम्पाङको, आइसक्यो है।
आइसक्यो त अनिखेर।
अहिले चाहिँ स्ट्याटस कम लेख्न थाल्यो, मेरोमा त आउँदैन त फेरि स्ट्याटस लेखा आजकल।
होइन, लेखेँ तर मैले अस्ति के भनेको थिएँ भने कुनै पनि कुरा फेसबुकमा लेखेको भन्दा लिखित रूपमा दस्तावेजीकरण गरेर सम्बन्धित सरकारवालामा बुझाउनु भयो भने त्यो पछि इतिहास पनि बन्छ। त्यसले गर्दा सिस्टममा त्यो हेर्छन् कि त्यसलाई अधिकारिता भन्दा तर के गर्यो कसो हुन्छ भने आजकल जेमा पनि त्यो लिखित बुझाउन थाल्नु भएको रहेछ क्या त्यो।
हो, फेसबुकमा लेख्नु र टोयलेटको भित्तामा I love you लेख्नु बराबरै हो क्या।
अँ अँ
पब्लिक टोयलेटको भित्तामा I love you लेख्नु र फेसबुकको भित्तामा लेख्नु बराबरै हो, किनभने कसलाई लेखा थाहै हुँदैन, जो आउँछ हेर्छ मलाई लेखा होला भन्ने ठान्छ हो नि त होइन।
त्यही सरकार
अनि तपाईँले भनेको जस्तो अहिले चाहिँ उहाँले तपाईँको पार्टीको लेटर हेडमा होइन प्रयोग गरेर आधिकारिक रूपले अहिले चाहिँ निकाल्न थाल्नुभयो क्या, त्यो चाहिँ एकदम राम्रो कुरा।
अँ हो भटाभटी मैले त्यो मैले अस्ति सुझाव दिएकोमा त्यो पनि परेछ। मैले अर्को सुझाव त मजाको दिएको छु, त्यो चाहिँ के हो भनेदेखि जति पनि श्रमदाताहरू छन् ती श्रमदाताहरूले जसरी क्रिकेट खेलमा कति कति रन ल्याए, कतिवटा छक्का चौका हाने सबै आउँछ नि त अहिले कसैको बायोडाटा हेर्दाखेरि, त्यसै गरी डिजिटलमा हालेर सबै श्रमदाताहरूको लिस्टिङ गर्ने, उनीहरूले कति घन्टा गरे वर्षभरिमा सबभन्दा बढी घन्टा गर्नेलाई पुरस्कृत गर्नुहोस् 5-10 जनालाई, होइन।
ए वाउ।
त्यसपछि 20 वर्षसम्म लगातार गरेर यति घन्टा पुर्यायो भने उसलाई पेन्सन दिने के सरकार तर्फबाट। बुढेसकालमा बसेर त खानु पऱ्यो नि त। अनि उनको श्रम संस्कृति ज्येष्ठ नागरिक संस्कृति पार्कमा गएर त्यो त रमाउनु पर्छ साथी छ।
ए अनि ऊ पनि पुगेछ नि त, भीम उपाध्याय पनि श्रम संस्कृति पार्क पुगेछन्, त्यत्रो आलोचना गर्थे।
अनि त्यो जानु त पऱ्यो नि त, त्यो त स्वास्थ्यको लागि फाइदा हो नि त उनीहरूलाई त। त्यो त स्वास्थ्य उपचार मैले के भने मलाई के ज्येष्ठ नागरिक पार्क चाहिँ डाक्टर पनि हो औषधि पनि हो भने त्यो छक्क पऱ्यो मान्छे। मैले तपाईँलाई भनेको थिएँ होइन, कसलाई भनेको थिएँ मैले, ज्येष्ठ नागरिक पार्क भनेको डाक्टर पनि हो त्यो औषधि पनि हो। किनभनेदेखि ज्येष्ठ नागरिकहरूलाई त्यहाँ कुनै उपायले पुर्याइदियो भने त्यहाँ मित्रता नवीकरण, तपाईँ कहाँको, तपाईँको घर कता अरे, पूर्व कति नम्बर अरे, पहिले कता थियो भनेर सोध्छ नि मान्छेले त। अनि तपाईँको छोराछोरी कहाँ छन् के छन् सबै त भलाकुसारी गर्दा गर्दै दिन त जान्छ। अनि त्यहाँ फेरि रमाइलो गीत सित बजे हुन्छ, उनीहरूले आफूले अनुसार एक्सर्साइज गर्ने यताउता हुन्छ। अनि त्यो के भने एउटा आफ्नै घर जस्तो अनुभूति हुन्छ, साझा ज्येष्ठ नागरिकको साझा घर जस्तो हुन्छ। अनि साँझ फेरि घर पुर्याइदिन्छन्। दिनभरि घरमा एक्लो बसेर टोलाएर बस्ने मान्छे, डिप्रेसनमा पर्ने मान्छेहरूको उपचार त्यहाँ हुन्छ। भने डिप्रेसनमा पर्नेहरूलाई त्यहाँ लगेर राखिदियो भने त्यो त क्लिनिक हो, त्यहाँ गएर डायग्नोसिस गरेर उनीहरूको त्यहाँ उपचार हुन्छ, स्वास्थ्य पनि हुन्छ। भने त्यहाँ एक महिना लगातार धायो भने त जो डिप्रेसनमा त्यो बिरामी ठिक हुन्छ। भनेपछि त्यो डाक्टर पनि हो, ज्येष्ठ नागरिक पार्क त्यो देशभरि बनाउनु पऱ्यो नि, त्यहाँ त नमुनाको उसले बनाइदियो नि भनेर मैले कुरा गरिरहेको थिएँ। ए हो नि त भन्ने कुरा आयो। हेर्नुहोस्,
त्यो बरु इजरायलसँग एक दुईवटा बमसम ल्याएर त्यहाँ तपाईँको क्या त्यो गाजापट्टि जस्तै छ नि त त्यो पनि होइन, ठ्याक्कै यति स्ट्रिट मात्रै छ नि त, नर्विक हस्पिटलको उतापट्टिको गाजापट्टि जस्तो छ, त्यहाँ बमसम हानेर सबै मान्छेलाई एउटै च्यान बनाएर अनि डोजर लगाइदिएदेखि हुन्थ्यो नि सर। त्यो गऱ्यो भने न रहे गरिब न रहे सुकुम्बासी होइन, न रहे केही।
होइन डोजर लाउनै पर्दैन, मन मस्तिष्कबाट के अरे मान्छेलाई चाहिँ मानसिक रूपमा
त्यो मान्छेलाई च्याच्यार म्यामा पारेर सुन न, त्यो मान्छेलाई च्याच्यार म्यामा पारेर लट्ठी हानेर ड्याङ्का ड्याङ कुटेर तिनका घरबार उखाल्नुभन्दा त्योभन्दा बरु त्यो सजिलो हुन्थ्यो कि सर, एकैचोटि बरु डोजर लगाइदियो हुन्थ्यो।
तपाईँले होइन सुन्नु न, तपाईँले हिजो नै माइकिङ गरेको तपाईँ हामीले 10-15 किलोमिटर पर बसेर सुनिसक्यौँ, तिनीहरू घरमा सुनेको छैन होला।
सुनिसक्यो उनीहरू त्राइमाम रातभरि सुत्न सकेनन्, राति बच्चा बच्ची सुत्न लागेको ठाउँमा उनीहरू गएर माइकिङ गरिरहेको थियन् कि।
अनि भोलि नै गर्ने उनीहरूले आज गर्ने त होइन।
एउटा कुरा नि सर मैले नबुझेँ क्या, मलाई चित्त नबुझे मान्छेहरूले के भनिरहेछन् भने सुकुम्बासी बस्ती हटाउन खोज्यो गर्न दिँदैनन्, अनि के अरे सुकुम्बासी बस्ती हटाउन दिँदैनन्, त्यहाँ सीमामा कडाइ गर्न दिँदैनन्, यो गर्न दिँदैनन्, त्यो गर्न दिँदैनन्, अनि कसरी चाहिँ देश सिङ्गापुर जस्तो हुन्छ भनेर सोधिरहेछन् क्या। सुकुम्बासी हटाएर देश सिङ्गापुर हुने हो र? एउटा प्रश्न थियो। अर्को प्रश्न चाहिँ सुकुम्बासीहरूको जसको एक इन्च भूमि छैन तिनको पक्षमा मात्रै मैले यो बोलिरहेको छु है, जसको भूमि छ जो सुकुम्बासीको नाममा त्यहाँ अवैध कब्जा गरेर बसेका छन् तिनलाई जेल हाल्नुपर्छ भनिरहेको छु मैले। त्यो अवैध कब्जा गर्नेहरूलाई चाहिँ सुन्नुहोस्, एउटा कुरा थियो है।
तपाईँलाई एउटा कुरा भन्नु,
अर्को कुरा चाहिँ यहाँ लाल पूर्जावाला सुकुम्बासीलाई चाहिँ के गर्ने सर? जसले सरकारी जमिन कब्जा गरेर लाल पूर्जा बनाएर हुकुमबासी बनेका छन् नि, तिनको चाहिँ पहिला छानबिन गर्ने होइन। रवि लामिछानेले त्यही भनेका थिए, पहिला हुकुमबासीको घरमा डोजर चल्छ भने नि त। यो खोला करिडोर हेर्नुहोस्, बागमती खोला करिडोर हेर्नुहोस्, धोबी खोला के अरे यता के विष्णुमती खोला करिडोर हेर्नुहोस्, तपाईँको सरकारी जग्गा मिचेर बसेका पहिला हुकुमबासी ती के भन्छ अवैध रूपले सेटिङमा लाल पूर्जा बनाउनेहरूको चाहिँ पहिला छानबिन हुनुपर्ने होइन।
त्यही त त्यो सुन्नु, तपाईँले एउटा कुरा भन्नु, तपाईँले के भन्नुभयो भनेदेखि खोलाको तिनटै मैले खोलेको नाम लिनुभयो। अर्को के अरे हाम्रो बालेन्द्रजीले झापामा सुकुम्बासी बस्तीमा गएर के भन्नु भने यहाँको त खोला रहेनछ, यहाँको चाहिँ भत्काउनु हुँदैन, तर खोला त्यही त
ती त सब ऐलानीमा बसेर रहेछन् त्यहाँ त। त्यो झापामा डोजर चल्यो भने त आधा झापा जाने रहेछ खेर, मोरङमा आधा मोरङ खेर जाने रहेछ सबै
तपाईँ उदयपुरमा त्यस्तै छ, 60% अरियानीमा 40% मात्रै लाइसेन्स आफ्नो लाल पूर्जा भयो पुरै बस्ती।
हो। कतिपयले अहिले कतिपयले ऐलानलाई पछि लाल पूर्जा बनाए, ती पनि त सुकुम्बासी हो नि त।
त्यही त हो मैले
देशभरि तपाईँको त्यसरी यदि हामी डोजर हान्ने हो भने नि सर ती सबको उठीबास हुन्छ।
होइन, उसले त्यो भनेको छैन। बालन शाहले के भने खोलाको छेउमा खोलाको बाढी ठुलो आउँदा पुरिँदाखेरि हामी नै जानुपर्ने हुन्छ। अहिले उसले के भने बस्तीयोग्य ठाउँ नभएको सुकुम्बासी मात्रै हटाउन खोज्दैछन्। यो बुझ्नु हामी एकदम क्लियर भन्दैछौँ, जनताले बुझ्नु, जहाँ बस्तीयोग्य होइन, खोलाको बाढी आउँछ, पहिरो गिर्छ, त्यो ठाउँबाट मात्रै उसले हटाउन खोजिरहेको छन्।
होइन यस्तो
यो चाहिँ हामीले क्लियर बालेनजीलाई धन्यवाद दिनुपर्छ, किन उसले त्यो झापामा जे बोलेका थिए
सुन्न एकछिन चाहिँ सुन्न, हटाउने भने के हो? अब कहाँ हटाउने? अब कहाँ तिनीहरू सडकमा सुत्ने?
होइन, व्यवस्था त गर्दैछ त, गर्छ नि।
कहाँ छ व्यवस्था?
त्यही त अब किन नि अनि व्यवस्था गरेर वैकल्पिक गरिदिन्छु भने
त्यो बिल्डिङ देखा, सुन्न एकछिन, बिल्डिङको फोटो देखाएका छन्, बाबुराम भट्टराईले बनाउन लगाएको 2073मा कम्प्लिट भएको बिल्डिङको फोटो देखाएका छन्। त्यो बिल्डिङमा अहिले पनि मानव सेवा आश्रमले भाडामा लिएर ऊ बसिरहेछ। कि त त्यो खाली गराउनु पर्यो, अनि कता लजमा लगेर राख्ने भनेको छन्।
होइन, त्यो त अब त्यो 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 तपाईँले चिन्ता नगर्नु न, अहिले भत्काएकै छैन, भत्काएर रोडमै सुतिरहनु पऱ्यो भने अनि हामी बुझ्नु उसले केही व्यवस्था गरेर गरेको होला कि।
यस्तो होइन कि यस्तो रहेछ कि सर, यो के रहेछ भने पहिला पहिला मलाई केटाकेटीमा त्यो सुकुम्बासी बस्ती देख्दा रिस उठ्थ्यो क्या। सहरको बिचमा छ्या यस्तो फोहोर त्यो के भन्छ जस्तो ठाउँमा कसरी बस्या होलान्, के गरे होलान्, सहरै कुरूप बनाउने यी मान्छेहरूलाई यहाँबाट हटाउनु पर्ने सरकार के हेरेर बसेको छ जस्तो लाग्थ्यो मनमा। तर जब बिस्तारै बुझ्दै गएँ होइन, अब अलिकति ग्रो अप हुँदै गएँ, त्यस पछाडि के लाग्यो भने यो देश त एक इन्च जमिन नहुनेहरूको पनि रहेछ क्या, हक अधिकार उनीहरूको पनि संरक्षित रहेछ संविधानले, कानुनले त उनीहरूलाई पनि संरक्षण गरेको रहेछ, देश त उनीहरूको पनि रहेछ भन्ने बुझेँ नि। त्यस पछाडि कोही पनि त्यहाँ रहरले सुकुम्बासी बनाएर छ जस्तो लागेन कि सर। कोही कोही मान्छे चाहिँ जग्गा चारामा जग्गा पाइन्छ भन्ने आशले बसेका छन्, तर एक दिन ल एक दिन बालेन शाह त्यो सुकुम्बासी बस्तीमा गएर एक रात बस्थ्यो न त।
म चाहिँ सुन्नु होइन, त्यो फेरि त्यसरी होइन, सुन्नु न, मान्छे जन्मिने बित्तिकै एक कट्ठा जग्गा दिने नियम चलाइदियो भने सक्यो के।
कोही बाध्यताले बसेको छ त्यहाँ, के अरे रहरले बसेको छ भने नि
जन्मिने बित्तिकै दियो भने चाहिँ जन्मदर्ता गर्छ नि, जन्मदर्ता सँगसँगै सरकारले एक कट्ठा कतैको जग्गा दिने भनेको कोही सुकुम्बासी हुँदै हुँदैन। एक कट्ठा जग्गा चाहियो चाहियो भन्ने मान्छेलाई, चाहिएन भन्ने मान्छे नदिने।
होइन। कि त संविधानले तपाईँको आवासको सुविधा भने जुन छ त्यसलाई हटाइदिउँ, संविधान संशोधन गरिदिउँ होइन। अनि भूमि ऐनले जे जे भनेको छ अव्यवस्थित बसोबासीलाई पनि तपाईँको व्यवस्थित पुनर्स्थापना नगरिकन हटाउन नपाइने भनेको छ, त्यसलाई पनि संशोधन गरौँ। अनि यत्तिकै किन डोजर मात्रै चलाउन हतारो चाहिँ के हो भने त्यो गरिब देख्नै नसक्ने रहेछ क्या। त्यो मेरो बचपनको मानसिकता जुन थियो नि, अहिले यिनीहरूको मानसिकता त्यही रहेछ क्या।
त्यो फेरि होइन, त्यो तपाईँ गलत हो क्या। फेरि तपाईँ गरिब देख्न नसक्ने होइन, त्यो गरिबहरूको लागि विकल्प गरिदिन्छु आऊ भनेर जानु पऱ्यो नि त
खोइ त भनेको कहाँ जाने देखाइदिनु त मलाई, भन्नु त म लिएर जान्छु ल, कहाँ जाने भन्नु त, कहाँ जाने ल भन्नु त, त्यहाँको म जा अनि आज डोजर हालेपछि जाने कहाँ त?
के। अनि आजको आज त तपाईँले हेर्नु, तपाईँले सुन्नु न, तपाईँले यो संविधान कति साल हो बनेको? 72 सालदेखि 3 वर्ष अझ होइन, त्यो अघि पहिलेदेखि भन्दा नमानेको हो नि त।
डोजर आज हान्दैछ त जाने कहाँ ल भन्नु न।
मलाई चाहियो भनेर
लागत सङ्कलन नगरे कसले त? लागत सङ्कलन नगरे कसले त?
होइन, कसले गर्न गयो? सबैले गरी सबैले पटक लागत सङ्कलन त्यहाँ गएर सोध्नु होला थापाथलीकोमा 10 पटक भइसक्यो लागत सङ्कलन।
गर्नुपर्ने काम नगरे कसले हो त? जाऊँ न सर, तपाईँलाई म रिक्वेस्ट गर्छु जाउँ त अहिले एकछिन ल जाउँ।
होइन, मैले किन 10 पटक मैले सङ्कलन गरिसकेको थिएँ। जतिपल्ट आयोग बन्छ कसले, त्यही त उनीहरू भोट तिनीहरू भोट लिन नि, उनीहरूलाई पनि के त्यहाँको नेताहरूले तिनीहरूलाई त्यो उचाल्ने राख्ने त्यो दिन्छु भन्ने।
अनि सर, अनि निर्कल किन नगरे त सरकारले? काम त सरकारको हो नि त। अहिले त बालेन सरकार छ नि त, उसले गर्नु पऱ्यो नि त निर्कल।
त्यही त उसले त अब तपाईँ 100 दिन पनि भएको छैन, तपाईँ गरेको छ को होइन सुकुम्बासीमा त लेखेर हालिदिइसक्यो त फेसबुकमा।
को सुकुम्बासी हो को
अहिले यतिजनाको जग्गा भेटिसक्यो भनेर हालिसक्यो नि, अरू पनि खोज्ने हामीले गर्दैछौँ भनेर भनेको त। तपाईँले त्यतिखेर के गर्यो भनेदेखि उनी मेयर हुँदाखेरि उनलाई सहयोग गरेन, त्यही रविले सहयोग नगरेको संसदमा बोलेको छ उसले, भएको बित्तिकै हामी पुलिस पठाउँदैन भनेछ।
रवि चाहिँ अब छाती थाप्न जाने होला होइन?
होइन, त्यो त उसको त्यो फेरि भनेको सन्दर्भ फरक भयो।
सब नेता उस्तै रहेछन् के, सब नेता चाहिँ चोरै रहेछन् के, नेता चोर हो के।
जनता चाहिँ चोर हो क्या, त्यो जे बोलिन्छ थप्पडी बजाइदिइहाल्ने यसो गरेर अनिखेर ऊ चाहिँ उस्किन्छ कि यिनीहरूले के भनेर चाहिँ थप्पडी बजाइदिन्छ भन्छ, उसले जे पाए त्यही बोलिन्छ। अनि त्यो थप्पडी बनाउनु भन्दा ढुङ्गा उठाएर हान्नु पर्थ्यो क्या, अनि बल्ल हुन्थ्यो।
एउटा टायरको के भन्छ, डोजरको टायर पनि सुत्छु भन्थ्यो एउटा, फेरि सांसद कहाँ गयो?
होइन, अब डोजरको टायर मुनि
चुनाव अगाडिको तिम्रा बाचा र चुनाव पछाडिको बाचा पुरा भयो त? 1000 दिनभित्र सुकुम्बासी समस्या समाधान गर्ने, यो यो गर्ने भनेर उहाँहरूले प्रतिबद्धता पत्रमा जे लेख्नु भएको छ त्यो अनुसार पनि भएन नि त सर।
त्यही गर्न त त्यहाँ हटाउनु खोजिरहेको छ समस्या समस्या।
हटाएर सर हटाउनु नै समस्याको समाधान हो त?
अनि
समस्याको समाधान भनेको डोजर हान्ने मात्रै हो त?
तपाईँले अहिले हेर्नुभयो भने
यसलाई बुद्धि पनि कसले दिन्छ भन्ने कुरा मलाई थाहा छैन क्या, यस्तो बुद्धि
सुन्नुहोस्, तपाईँनिर मलाई बस्ने ठाउँ दियो भने कोही पनि आउँदैन त्यहाँको मान्छे, सबैको आफ्नो बस्ने ठाउँ छ, सबैको छ, एक दुईजना नभएको जिल्ला जिल्लामा सबैको आफ्नो आफ्नो काहीँ न काहीँ काहीँ न काहीँ छ क्या। नभयो भने सरकारले यो ठाउँमा गएर बस्नुहोस् भनेपछि त्यहीँ बस्नु, त्यहाँ सरकारले सडक बनाइदिनु पऱ्यो, त्यहाँ बिजुली दिनु पऱ्यो, त्यहाँ टेलिफोन दिनु पऱ्यो, त्यहाँ स्कुल दिनु पऱ्यो, त्यहाँ अस्पताल दिनु पऱ्यो, चारवटा कुरा पाँचवटा कुरा दिनुपर्छ, दिन्छ सरकारले।
बुझेँ।
200 जनाको 200 परिवारको बस्ती भयो भने स्कुल पनि चल्छ, त्यहाँनिर स्वास्थ्य चौकी पनि चल्छ।
कस्तो देश हो क्या सर है? मर्या नेताहरूको नाममा प्रतिष्ठान बनाएर सार्वजनिक जग्गा हडपिरहेछन्, मरेका नेताहरूको नाममा प्रतिष्ठान बनाएर, जिउँदो नेताको नाममा प्रतिष्ठान बनाएर सार्वजनिक जग्गा यो खोला किनारमा हडपिरहेछन्। लाखौँ मान्छेहरूले, हजारौँ मान्छेहरूले चाहिँ तपाईँको लाल पूर्जा बनाएर घर बिल्डिङका बिल्डिङ ठडाइरहेछन् खोला किनारमा। अनि एक इन्च त्यो बिचरा सुकुम्बासीलाई चाहिँ देशका विदेशका सारा संसार मान्छेले तपाईँको के भन्छ छिछि र धुरधुर मात्रै गरिरहेछ कि।
फेरि होइन, होइन गरिब हुनु होइन, गरिब भएर पनि नेताको लैल्यामा भोट हालेर गलत गरे त्यस्तै मान्छे नेता जिताए।
गरिब हुनु पनि साह्रै अभिशाप रहेछ क्या यो देशमा। त्यो बिल्डिङ पहिला हानिदिएदेखि त हुन्थ्यो नि सर, त्यो बिल्डिङ पहिला चाहिँ हाने हुन्थ्यो नि त सर। त्यो बिल्डिङको पनि त अवैध त हो नि, उसले सेटिङमा लाल पूर्जा बनाएको त हो त। त्यो मलिक आयोगको रिपोर्ट निकालौँ न,
त्यही त खोइ त माग्नु सूचनाको हक अन्तर्गत तपाईँहरूले खोइ कोही पनि माग्दैन त
खोज्छन् त यिनीहरू। यिनीहरू कोही हुकुमबासीको पक्षमा छ, के भन्छ सुकुम्बासीको पक्षमा छैनन् क्या, तर यी सब हुकुमबासीको पक्षमा छन्।
छन्। होइन यस्तो हो क्या, होइन तपाईँ त्यो होइन गलत। जो चाहिँ असली सुकुम्बासी हो त्यसको पक्षमा जो पनि हुन्छ हेर्नुहोस्, तर नक्कली सुकुम्बासीहरूले राजनीति गरेर हुकुमबासी प्रवृत्ति देखाएको। मैले सुकुम्बासीको लागि धेरै काम गरेको छु हेर्नु, रिसर्चको।
त्यो तपाईँले भने जस्तो सुन्नु, तपाईँले भने जस्तो तर तपाईँ सुकुम्बासीको लागि काम गर्नुभयो होला, तर म सुकुम्बासी बस्तीमा गएर खाना खाएको छु क्या, सुकुम्बासी बस्तीमा गएर बसेको छु क्या, होइन त।
होइन, म पनि गएर म बसेको छु, प्रत्येक घरको दैलो हेरेको छु। सुकुम्बासी बस्तीमा सुन्नु त्यो के भन्छ, सुकुम्बासी बस्तीको नक्साङ्कन हुन्छ नि त, सोसियल नक्साङ्कन गर्छौँ के, त्यो बस्तीमा बसेर त्यहाँ चित्र बनाएर कुन घर कहाँ सबै घर हेरेर घरमा पानी छ कि छैन, के सुविधा छ सब गरेर टोलको तपाईँलाई चाहिएको के छ भन्दा सबैलाई पहिला लाल पूजा चाहियो। हेर्नुहोस् मान्छेलाई त्यो छ, हामीले लाल पूजा त मैले कम्तीमा 10वटा बस्तीमा गएर रिसर्च गरेको छु।
कति छ त देशभर सुकुम्बासी? कतिवटा छ त? कतिवटा छ? कोहलपुरमा छ, भालुवाङमा पनि सुकुम्बासी बस्ती नै हो, सबै ऐलानी जग्गा हो होइन।
सबै सबै ठाउँमा
मोरङको तपाईँको सबै यो पूर्व पश्चिम राजमार्गको अधिकांश ठाउँमा सबै ऐलानी जग्गा हो, अधिकांश ठाउँमा।
बर्दिवास
काहीँ काहीँ तपाईँको अहिले बिस्तारै बिस्तारै बनाएर लाल पूर्जा, नत्र पूर्व पश्चिम राजमार्गको बहुसङ्ख्यक ठाउँमा चाहिँ तपाईँको ऐलानी जग्गा हो नि।
त्यही त, त्यो त राजमार्ग हो। पहिले त कोस राजमार्ग भने कसरी भने विश्वको कुनै पनि देशले त्यति लामो दूरीको वन फडानी गरेर राजमार्ग बनाएको छैन, नेपालै हो पहिलो त्यति लामो। मेचीदेखि महाकाली सबै जङ्गलै फडानी गरेर बनाएको छ क्या, जङ्गलै जङ्गल लगेको छ, हुलाकी सडकबाट लगेको छ, हुलाकी सडक त थियो पहिले,
अहिले जङ्गल कहीँ बाँकी छ? अहिले खोज्नुपर्छ, हातमा खोज्नुपर्ने
त्यही भएर त त्यो जङ्गलबाट लग्यो। मलाई त एकजनाले भन्नुभयो विज्ञले, अनि महेन्द्रले राम्रो गरे भन्नुहुन्छ, तर त्यो जङ्गल त यहाँदेखि वहाँसम्म फडानी गरेकोले जङ्गल पर्यावरणको दृष्टिकोणले त खराब भयो नि त, त्यो चाहिँ कसले हेरिदिन्छ भने हेर्नुहोस् है। अनि त्यही सडक हुलाकी सडकबाट लगेको त हुन्थ्यो, हुलाकी सडक त सडक थियो, तर त्यहाँबाट नगरेर यहाँबाट किन गरे त भन्दाखेरि के रहेछ राजनीति भन्दाखेरि हुलाकी सडकलाई असर गर्न उन्नति गर्ने नदिँदो रहेछ भारतले सुरक्षाको दृष्टिकोणले। अनि यता यहीँ बनाएको त त्यो किन तैँले बनाए मलाई नसोध्यो भने इन्दिरा गान्धीले बोलाएर हकारी छन् हेर्नुहोस्, त्यो महेन्द्र राजमार्ग बनाउँदा त अनिखेर। अब त्यो यो सबै हेर्दा के देखिन्छ भनेदेखि नि मेरिट डिमेरिट सबै हुन्छ। सही सुकुम्बासीहरूलाई पक्कै पनि बालेन्द्र शाहले तत्काल विकल्प खोजी गर्छन्, नत्रमा हर्क साम्पाङले ठिक लाउँछन्। सही सुकुम्बासीहरूलाई चाहिँ विकल्प गरेर मात्रै जानु है। तिमीहरूलाई अलिकति उसले लेखेको छ नि त, मलाई तिमीहरूलाई अलि लाज लाग्छ भने नलजाइकन मलाई फोन गरेर सोधे हुन्छ, म तिमीहरूलाई आइडिया दिन्छु, तर त्यो उठीबास चाहिँ नलगाऊ है सबैलाई। जो जेन्युन छ, जो चाहिँ नक्कली छ उनीहरूलाई गरे फरक परेन।
त्यो गिरिबन्धुको जग्गामा लगेर राखेको हुन्थ्यो नि त सबैलाई, केही त व्यवस्था हुन्थ्यो नि त।
होइन फेरि गिरिबन्दी भन्दा छैन, गिरिबन्धु भन्दा पनि अरू ठाउँ धेरै छ जुन ठाउँमा लगेर राख्न सकिन्छ।
कसले बालेन शाहले लेखायो नि त, बालेन शाहकै स्ट्याटस जस्तो लाग्छ मलाई। कति हजार के भन्छ सुकुम्बासीलाई त्यहाँ लगेर राख्न मिल्छ भनेर मलाई जस्तो लाग्छ बालेन शाहले लेखाएको स्ट्याटस जस्तो लाग्छ।
होइन त्यो त यसो छ नि, तपाईँले के भनेको छ तपाईँ सुन्नुहोस् न, सुन्नु तपाईँलाई भने यसो तपाईँलाई बताइदिन्छु, गिरिबन्धुको भन्दा पनि नि समग्र हदबन्दीभन्दा बढी जग्गा भएको नेपालभरिको लागि केपी ओलीले एउटा चलाकी गरेर एउटा कानुन ल्याए।
त्यही गिरिबन्धुको कति बिघा, 400 कति बिघा जमिनमा
त्यो कानुन के भने त्यस्तो हदबन्दीको जग्गा खालि त्यो गिरी चिरी चियाको मात्रै होइन, अरू कुनै फुलबारी खोलेको भयो भने हदबन्दीमा जग्गा छ नि, त्यो हदबन्दी जग्गामा त्यो सिभिल होमहरू जस्तो हुन्छ कि त्यसलाई के भन्छ अब त्यो जग्गा के अरे जग्गा भन्दा 100 वर्षलाई भाडा लिन्छ नि जग्गा, अनि त्योसँगै भाडामा लिने हेर्नुहोस् है। तर व्यक्तिगत प्लटिङ गरेर बेच्न पाइएन, तर सिभिल होम जस्तो अथवा त्यो घरहरू बनाएर 100 वर्षलाई लिजमा त्यो जग्गा त्यो ठेकेदारसँगै, जस्तै तपाईँले इक्जाम्पल दिउँ, धेरै ठाउँको छ, तर त्यो तपाईँले गिरिबन्धु भने गिरिबन्धुको जो साउजी हो उसँग केही जग्गा लिजमा 100 वर्षको लागि लिने कसैले, अनि त्यो घर बनाएर दिने।
उसँग लिजमा किन लिने सर? उसले चिया लाउन छोडेपछि त्यो जग्गा राज्यले लिनुपर्छ क्या। उसलाई त चिया किन कि त्यो जग्गा उसको होइन कि सर?
होइन, उसले भाडामा लगाउनु पाउने भयो नि त, उसले कम्पनीलाई दिन पाउने भयो।
हदबन्दीभन्दा बेसी जग्गा उसले चिया खेती गर्छु भनेर लिएको जग्गा हो, उसले चिया खेती गरेन भने त्यो राज्यको जग्गा हो,
होइन, यसो सुन्नुहोस् न, चिया खेती नगरेर अर्को केही व्यापार त गर्न पायो नि त, बिजनेस
पाइँदैन, पाइँदैन। त्यति बेला हदबन्दी दिएको जुन कन्डिसन छ नि, टर्म्स एन्ड कन्डिसन, त्यो सर्टेन व्यापारको लागि, सर्टेन व्यवसायको लागि मात्रै दिएको हो।
हो, त्यही मैले बुझेँ। त्यही त त्यो व्यापारमा त्यही जग्गामा म व्यापार परिवर्तन गरेर अर्को व्यापार गर्छु भने पाइयो त।
कसरी पाइयो? नत्र किन अदालतले रोक्यो त?
अनि तपाईँले होइन, अदालतले रोकेको अर्कै केस छ, त्यो कानुनै बनाएको थिएन, मैले भने कानुन बनाएको थिएन त्यतिखेर, अहिले बनाएको छ कानुन त।
अदालतले किन रोक्यो त? के आशयले रोक्यो त?
अदालत त्यतिखेर त कानुन बनाएको थिएन, त्यतिखेर रोकेको हो।
प्रचण्ड
अहिले चाहिँ के भने उसले चाहिँ त्यो के अरे सिभिल होम जस्तो टाइपको चाहिँ बनाउनु मिल्ने भनेर बनाएको,
भूमि ऐन संशोधन प्रचण्डको पालामा पारित गरेको, प्रचण्ड ठ्याक्क त्यही पारित गर्ने बित्तिकै उनको पद खुस्केको त्यही हो।
त्यही त्यतिखेर भएको हो।
त्यो के भन्छ, केपी ओलीले चाहिँ साथ दिन्छन् कि भनेर उनले पास गरे, ठ्याक्क त्यो गर्ने बित्तिकै तर त्यसलाई इन्डोर्स गर्नु पऱ्यो भने त अब बालेन शाहसँग त दुई तिहाई छ, त्यो त दुई तिहाई पनि चाहिँदैन, चेन्ज गर्दा हुन्छ नि त।
त्यही मैले बालेनलाई के भने, बालेन्द्र ग्रुपलाई मैले के भने भने तपाईँले के हतार गरेर महाधिवेशन के अरे अधिवेशन सुरु गरेर संसद, फेरि अधिवेशन सुरु हुनु बित्तिकै अध्यादेश ल्याउन पाइँदैन।
त्यो कानुन चेन्ज गर्नु त दुई तिहाई चाहिँदैन नि त।
अध्यादेश त त्यहाँ त प्रोसेस धेरै छ, 5-6 महिना लाग्छ त्यो अध्यादेश पास भएर, के अरे विधेयक पास गरेर कानुन हुनलाई त अध्यादेश त आजको भोलि ल्याउनु पाइयो। अनि पहिले सुरुमा अध्यादेश ल्याउनुहोस्, अनि त्यो अध्यादेश 6 महिनाभित्र पास गर्नुपर्छ।
हो, पहिला कानुन ल्याउनुहोस् अनि ठोक्नुहोस् क्या।
त्यही त अब त्यो कानुन बनाइरहेको त, त्यही भएर अलिक सारेको, त्यो एउटा कानुन तयार छ अब।
कानुन ल्याउनुहोस्, अब सबैलाई गिरिबन्धुको जग्गा कन्फिस्केट गर्नुहोस्, त्यहाँबाट त्यो गिरिबन्धुको जग्गा सरकारको नाममा ल्याउनुहोस्, उनीहरूले व्यवसाय के भन्छ सरकारले दिएको भन्नु न,
ए सर, तपाईँलाई एउटा कुरा बताइदिउँ, बतास कम्पनी छ नि त्यहाँ, बतासवाला छ नि, दारीवाला त्यो मणिलाल के अरे के त्यहाँ के मणिपाल हस्पिटल छ नि, त्यही त।
बुझेँ त्यो भनिसक्नु तपाईँले।
अनि त्यो 49 वर्षलाई दिएको अर्को शिक्षा मन्त्री आएर फेरि त बेच्न मिल्छ भनेर निर्णय गरेर दियो अनिखेर। त्यो कहीँ अब नेताको विश्वास गर्नुहुन्छ, एउटा मन्त्री परिषदले गरेको निर्णयलाई गोपी क्याच गरेर अर्को फेरि निर्णय गरेर दिने बेच्न मिल्छ भनेर बनाइदिए, के लाग्छ त अब? त्यस्तो त गरिहाल्छ तपाईँलाई कुनै। त्यही भएर बालेन्द्रलाई कानुन बनाउनु त दिनुहोस्, कानुन बिना त कारवाही गर भन्नु त मिलेन नि त।
अनि यिनका बुद्धि कानुन बनाउनुतिर खोइ त भने क्या, दोधो हान्नुतिर मात्रै गइरहेछ।
गइरहेछ बनाइ त। अनि तपाईँलाई सबै कुरा भनेको छैन, उनीहरू भित्र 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 रात दिन गएर कानुन बनाइरहेछन्, भटाभट अदालत ल्याउँछन्, गर्दैछन् राम्रो काम।
त्यही त ल्याउनु पऱ्यो नि त अध्यादेश।
सुनिल शर्माकै कुरा सापट लिनुभयो भने 100 दिन त हनिमुन मनाउनु दिनु न भन्नु त्यो पनि छैन यहाँ त। 100 दिनमा दुईवटा विकेट गिरिसक्यो, हनिमुन मनाउनु दिएनन्। त हनिमुन मनाउनु दिनु पऱ्यो भन्ने छ क्या, पुरानो संस्कार, काम गर्नु दिनु पऱ्यो।
तर गरिबको आँसु लाग्यो भने हनिमुन पनि मनाउने हुन् कि होइन त्यो चाहिँ थाहा भएन सर।
होइन, त्यो गरिबको आँसुलाई मैले त हेरेको 13 महिनासम्ममा मात्रै उनको आफ्नो त्यति बेला उसले पनि मैले गर्नुपर्ने काम सब गरिसकेँ भनेर छोडिदिन्छ। 12 महिनामा सक्छ नि, एक महिना चाहिँ सबै सेटल गरेर सट्ट बिदाई भएर सायद मलाई त्यतिखेरसम्म कार्यकारी राष्ट्रपतिको निर्वाचन अथवा कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन हुने सम्भावना आउँछ, कानुन संशोधन त्यहाँ फेरि उठ्छन्। यो अवस्थाहरू सिर्जना हुँदैछ। अब तपाईँले यहाँ अब अहिले चाहिँ अब के भन्छ, सुकुम्बासी हटाउनु भन्दा पनि नि त्यो जुन सेटिङमा नेपाल लान खोजेको छ नि, त्यो सेटिङमा जाँदाखेरि अझै कुन पहिरो कहाँ कहाँ पहिरो गिर्छ भन्ने कुरा चाहिँ संवेदनशील कुरा हो।
जेसुकै गिरो सिंहदरबार जल्दा त केही भएन,
अब के भन्छ, सिंहमा जलेर चाहिँ तपाईँलाई के भन्नु, म कहिले पस्नै पाउँदैन थिएँ त्यहाँ। तपाईँले कहिले त्यहाँ गएर कुनै काम गर्नुभएको छ?
यस्तो नचाहिने कुरा नगर्नुहोस्। किन
मलाई त कहिले पस्नै दिँदैन थिएन अरे। मलाई हिजो कसले एउटा टेलिभिजनवालाले, नेपाली टेलिभिजनकोले इन्टरभ्यू दिन यहाँ आउनु भने म त सिंहदरबारभित्र पस्दिनँ भने, म त बाहिर भने त भित्र दिन्न भने भनेर आफूलाई काम परेमा पस्नु दिएको छैन, किन जानु म त्यहाँ पस्ने?
यस्तो पस्नु अर्काको घरमा पस्नु दिएन भनेर आगो लगाउने होइन नि सर।
होइन। अनि त्यो अर्का घर होइन नि त्यो त,
त्यो त सरकारी भवन हो नि, त्यहाँ एउटा व्यक्ति गएर चाहिँ के भन्छ पस्नु नदिएको होइन नि सर। भोलि तपाईँ पनि जान सक्नुहुन्छ, तपाईँको सन्तान जान सक्छ, अरू दर सन्तान जान सक्छ।
होइन। त्यो सिंहदरबार त के भन्छ थाहा छ? मलाई एकजना गाविस अध्यक्षले भन्थे, सर सिंहदरबार गाउँ गाउँमा पठाएको भनेको सिंह मात्रै गाउँमा पठाएका छन् झगडा गर्नलाई, दरबार चाहिँ त्यहीँ लगेर राखेका छन् भनेर भन्थे क्या। त्यो रिस थियो मान्छेलाई त, सिंह मात्रै पठाएका छन् गाउँ गाउँ त खालि झगडा गर्नलाई, गाउँपालिका नगरपालिका सिंहदरबार अब गाउँमा गयो भन्थ्यो, भरे होइन रहेछ त्यहाँ दरबार। अब त्यो यति रिसाएर त भन्नु नहुने हो, तर
जे सुदन गुरुङलाई पत्रकारहरूले चाहिँ र्याख्ती पारेर राजीनामा दिन बाध्य बनाएको रिस चाहिँ सुकुम्बासीमाथि पोख्ने भयो नि त।
होइन त्यो होइन, तपाईँ त्यो कुरा फरक हो, त्यो फेरि फरक फरक कुरा हो।
काउन्टर रियाक्सन आइरहेको छ क्या।
उनीहरूको प्लान अनुसार प्लान ए प्लान बी अनुसार हिँड्ने हो। त सुदन गुरुङले त अब सुकुम्बासीमाथि पोखेको होइन क्या, त्यो 33जनाको सुकुम्बासीको शरणमा तिनीहरू गइरहेछन् नि। मलाई त के लाग्छ भने त्यो रासपाको तिनीहरूले पनि त्यो रासपालाई भोट कता हाल्छ थाहा छैन त्यहाँको मान्छेहरूले, तर त्यो जुन पहिलेको जुन त्यो 33जनाको राजनीति छ नि, अब काठमाडौँमा कुनै ठुलो आन्दोलन भयो भने एमाले गर्नु पऱ्यो भने माओवादीले गर्नु पऱ्यो, त्यही म्यान पावर लाने हो क्या उसले।
मलाई त के लाग्छ थाहा छ, जेनजी आन्दोलनमा पनि त्यही सुकुम्बासी बस्तीका धेरै मान्छेलाई प्रयोग गरे जस्तो लाग्छ कि। आज तिनैमाथि फेरि दोजर चलाउँदैछन्,
खोइ त अब त्यो त थाहा छैन, त्यसरी आन्दोलन भन्न मिल्दैन।
थाहा छ कि छैन, तर जेनजी आन्दोलनमा धेरै चाहिँ त्यहाँका मान्छेहरूले पनि
गऱ्यो होला नि, तर होइन उनीहरू के होइन परिवर्तन भएर पाइन्छ भन्ने आशा जसलाई पनि हुन्छ नभएको मान्छेहरूलाई।
सहभागिता जनाए जस्तो लाग्छ।
तर के भने
के पाइस् नेपाली, केरा, केरा पनि महँगो भयो अरे अहिले त।
खोलाको छेउमा सुन्न, खोलाको छेउमा पहिरोको छेउमा बस्ती बस्नु हुँदैन। बस्ती योग्य जग्गा ठाउँ नभएकोले त्यसलाई हटाउनु चाहिँ त्यो कारणले, अरू कुरा होइन, प्राकृतिक कारणले।
होइन भने क्या यस्तो कि सर, हटाउने बुझेँ मैले, तर तिनीहरूको पुनर्वासको व्यवस्था खोइ त भने के कानुनले भनेको छ पुनर्वासको व्यवस्था गर,
तपाईँलाई थाहा नभएको व्यवस्था हो, तपाईँ त्यहाँभित्र गएर बुझ्नुहोस् न के के व्यवस्था गऱ्यो भनेर, त्यहाँ सोध्नुहोस् न त्यहाँ नगरपालिकालाई कतिवटा विकल्प दिएको थियो, कतिवटा विकल्प दिएको थियो भनेर।
नगरपालिकाले लजमा लगेर राख्ने भने
विकल्पै जान नमानेपछि के हुन्छ? ढुङ्गाले विकल्प दिन खोज्दा ढुङ्गाले हान्नु खोजेपछि के हुन्छ? विकल्प मान्नु पऱ्यो नि त सरकारसँग।
यस्तो फेरि तपाईँले फेरि सामाजिक सञ्जालको भाषा नबोल्नु न सर। पहिला डोजर लाएर विकल्प दिने कि विकल्प दिएर डोजर लाउने, मलाई यति कुरा भनिदिनु न सर।
अनि तिनीहरू कति वर्ष बसे त्यहाँ भन्नु त?
कति वर्ष बसे त अघिल्लो सरकारले गरेन, यो सरकारले त गर्नु पऱ्यो नि त, यो सरकारले विकल्प दिनु पऱ्यो नि त।
होइन, अघिल्लो मात्रै, अघिल्लो त्योभन्दा अघिल्लो त्योभन्दा अघिल्लो त्योभन्दा 20वटा सरकार फेरिसक्यो, कस्तो उता त्यहाँ बसेको छन्। तपाईँ अघिल्लो सरकारको नभन्नु न, 20वटा सरकारको बेलामा ऊ त्यो
तर साँच्चै क्या, साँच्चै गीत चाहिँ राम्रै गाएको यस्तो कि त्यहाँ लाउनु नि त डोजर, त्यहाँ लगायो भइहाल्यो, हामीलाई के को टाउको दुखाइ,
ऋषि धमालको भाडा सुन्नु न, ऋषि धमालाको रिपोर्टर्स क्लबको भाडा होइन, तालचोक त लगायो त
त्यहाँ लाउनु नि त डोजर, हामीलाई के टाउको दुखाइ,
कि त ए रिपोर्टर्स क्लब सुरु भइसक्यो के छ?
सुरु होस् कि नहोस् त्यसले मलाई के फरक पर्छ, पर्दैन नि त होइन।
होइन होइन, त्यो पनि भनेको नि त उसले त्यो
तर के भने यहाँ चाहिँ के त्यो गीत सही गाएको रहेछन् कि गरिबको चमेली बोलिदिने कोही छैन भनेर।
त्यो त कम्युनिस्ट भोट तान्नलाई त बनाएको गीत हो।
त्यो गरिबको लागि चाहिँ तपाईँको यो देशमा नि कसैले पनि गरिबलाई हेर
त्यो गीत चाहिँ कम्युनिस्टहरूको भोट तान्नलाई, कम्युनिस्टहरूलाई भोट तान्न बनाएको गीत हो।
रामेशले
कसले बनाएको थाहा छैन, तर त्यो
त रामेशको गीत उनले नसोधी गाए होइन, गरिबको के अरे चमेली बोलिदिने कोही छैन भनेर। तर गरिबको लागि आज कोही मान्छे छैन क्या, सबै हुकुमबासी हुन्, हुकुमबासी हुन् भनेछन्। हुकुमबासी त ती हुन् जसले सरकारी जग्गा मिचेर नक्कली लाल पूर्जा बनाएका छन् क्या सेटिङमा।
तिनीहरू पनि हो नि, तर त्यहाँ पनि हो नि त, आफ्नो लालपूजा हुँदा पनि त्यहाँ गएर सुकुम्बासी भनेर बस्नु पनि लालपूजा त हो नि त।
ती त अपराधी हुन्, तिनलाई त जेल हाल्नुपर्छ।
त्यही त। अनिखेर अनि हो
आफ्नो जग्गा भएर पनि त्यहाँ सरकारी जग्गा अतिक्रमण गर्न गएकाहरूलाई त जेल हाल्नुपर्छ भनिरहेको छ त सर।
हो तिन
तर जसको छैन नि तिनमाथि डोजर चलाउनु त,
होइन, त्यो त त्यो जो मेन नायिका भएर त्यसैको सपोर्टमा किन तिनीहरू बस्छन् त फेरि त्यहाँको मान्छे? असलीमा चाहिँ यिनीहरू यो 33जना चाहिँ यिनीहरू फर्जी हुन्, यिनीहरूलाई चाहिँ हटाउनुहोस्।
त्यो 33जना त त्यहाँ बस्दा पनि बस्दैन होला। त्यत्रो पैसा त्यत्रो सम्पत्ति भएको मान्छे त्यहाँ खोला किनारा गएर भात खान्छ होला त्यसले?
के थियो त अब त्यो त त्यही त भयो, त्यही भएर त, त्यही भएर त, त्यही त भाडा लगाएको होला नि, के गरेको होला नि।
जानु न बरु बुझ्न जानु ल, हिँड्नु न बाहिर बसेर कि बाहिर बसेर सञ्जालको भाषा बोलेर चाहिँ हामीले हुँदैन कि सर, जाउँ न त्यहीँ नजिकै।
होइन, त्यहाँ जाने सरकारको सरकारवालाहरू गइहाल्छन्। हेर्नुहोस् है, हाम्रो आफ्नो आफ्नो ड्युटी हुन्छ कि मान्छेको, जसलाई चाहिएको छ त्यो जान्छ, सरकारको मान्छे जान्छन्। तिनीहरूको ऊ त्यो अहिले जेनजी ग्रुपले म सामाजिक के अरे ऊ जन्जाल बनाउँछु भनेर हो होइन, त्यो मात्रै गर्दैन।
सरकारले त उयो हटाउन जान्छ, सरकार त हटाउन जान्छ, सरकार त हटाउन जान्छ, डोजर लाउन जान्छ गरिबलाई त्यहाँबाट होइन।
सरकारले त्यहाँ बस्ने मान्छेलाई अप्ठ्यारो छ भने प्रहरीलाई भनेर, नगर प्रहरीलाई भनेर तपाईँको सुरक्षित ठाउँ कसरी जाने हो, सहयोग गर्न तयार छ भने भनिरहेको छ त।
अनि सुरक्षित ठाउँ चाहिँ खोइ त भने क्या,
अनि त्यो त पुलिसलाई भनेपछि उसले सुरक्षित ठाउँ लगिहाल्छ नि। त्यहाँ मलाई सुरक्षित ठाउँ मिडियामा आयो न्युज, मलाई सुरक्षित ठाउँ लैजाऊ भने पुलिसले पक्रेर लगिदिइहाल्छ, राखिदिइहाल्छ नि सुरक्षित ठाउँ।
कहाँ जेलमा के हिरासतमा राखेको छ त्यहाँतिर?
होइन, कहीँ राखेको होला नि, होटलमै बा पाँच तारे होटलमै राखेको छ कि बा सानो सानो होटलमा राखेको छ कि कुनै धर्मशालामा राखेको छ कि, तपाईँ नभन्नु नि त्यसरी। ल जान चाहनु पऱ्यो नि तपाईँले। मलाई यहाँ सूचना आयो प्रहरीलाई, नगर प्रहरीलाई भनेर सुरक्षित ठाउँमा जानु भनेको छ, अनि तपाईँ प्रहरीलाई मलाई लैजाऊ सुरक्षित ठाउँमा भनेको छ त, तिनीहरू भनेर जानु पऱ्यो। जाने जाँदै नगएपछि के हुन्छ त? त्यस्तो विकल्प गर्नुपर्छ भन्ने कुरा चाहिँ हर्क सामाङले भनेका छन् होइन, विकल्प चाहिँ हुनैपर्छ।
हाम्रो माननीय ज्ञानबहादुर साईसँगको फोटो पोस्ट गरिदिनु भएछ कसले बर्थडेमा,
तपाईँको पहिलेको थियो होला नि त्यो जमानाको, दोस्ती थियो होला पहिले, त्यही भएर ठिकै छ नि।
जमानाको। ल, thank you very much Vijay sir, धन्यवाद।
हस् हस्, धन्यवाद।